नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः शङ्खपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोलिए श्री शिव महापुराण को जय, राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, नेपाल आमा को जय, व्यासी भगवान को जय, सद्गुरुदेव महाराज को जय। नेपालभित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुबा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मा तत्त्वलाई वन्दन गर्दै, विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै, गुरु आचार्य आचार्य चरणहरूमा वन्दन गर्दै, शिव महापुराणका यी अमर कथाहरूलाई अनवरत रूपले हजुरहरू समक्ष प्रस्तुत गर्ने क्रममा हामी सातौं अन्तिम वायवीय संहिताको पनि अन्तिम उत्तर भागमा प्रवेश गरेका छौँ। जसरी द्वितीय रुद्र संहिता सबैभन्दा ठुलो संहिता शिव महापुराणमा थियो र दोस्रो ठुलो स्वरूप चाहिँ हो सातौं वायवीय संहिता, जसमा पूर्व र उत्तर दुई भाग रहेका छन् र पूर्व भागका कथाहरूलाई हामीले हिजोसम्मका कथामा चिन्तन मनन गरिसकेका छौँ र आजदेखि उत्तर भागका कथा प्रसङ्गहरूलाई चिन्तन मनन गर्न बसेका छौँ र आज उत्तर भागका कथाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यसमा जम्मा उत्तर भागमा 41वटा अध्याय छन्। पूर्व भागमा 35 अध्याय थिए भने यसमा 41वटा अध्याय छन्। सबैभन्दा पहिले उत्तर भागमा के कस्ता विषयवस्तुहरू छन्, के कस्ता प्रसङ्गहरू छन्, के कस्ता कथाहरू आउनेछन् आदि इत्यादिका संक्षेपमा उत्तर भागको यो कथा सारलाई सबैभन्दा पहिले प्रस्तुत गर्दैछु। त्यस पछाडि अध्याय पछिका कथाहरूमा हामी प्रवेश गर्नेछौँ। जस्तो कि म भनिरहेको थिएँ कि जम्मा यसमा 41वटा अध्यायहरू छन्। वायुदेव यहाँ उत्तर दिनुहुन्छ नैमिषारण्य निवासी ऋषिहरूलाई, उहाँहरूको जिज्ञासाहरूलाई समाधान गर्दै। त्यसैले यसको नाम वायवीय संहिता हुन गएको हो। र पूर्व भागमा वायुदेव स्वयंले ऋषिहरूलाई प्रत्यक्ष रूपमा ज्ञान दिनुभएको थियो भनेदेखि यो उत्तर भागमा चाहिँ उपमन्यु मुनिद्वारा वर्णन गरिएको छ। अर्थात् भगवान श्रीकृष्ण और उपमन्यु बीचको संवादलाई वायुदेवले ऋषिहरू समक्ष प्रस्तुत गर्नुभएको छ। यसरी हेर्दा प्रत्यक्ष रूपमा श्रीकृष्ण उपमन्यु संवाद यो उत्तर भागमा रहेको छ र परोक्ष रूपमा त वायवीय संहिता छँदैछ, वायवीय र ऋषिहरू बीचको संवाद छँदैछ। र यसका कथानकहरू चाहिँ कसरी अगाडि बढेको छ भनेदेखि यो उत्तर भागको मङ्गलाचरणबाट यहाँ कथानक प्रारम्भ हुन्छ र यस उत्तर भागमा आरम्भमा उपमन्युले श्रीकृष्णलाई साम्ब सदाशिवको व्रत उपदेश दिएर श्रीकृष्णले साम्ब नामको पुत्र प्राप्त गरेको रोचक प्रसङ्गको वर्णन गरिएको छ। त्यसपछि वायुदेवद्वारा पाशुपत ज्ञानको श्रेष्ठता भन्दै मुनिहरूलाई उपदेश दिएको प्रसङ्गलाई अत्यन्त गम्भीर रूपले यहाँ प्रस्तुत गरिएको छ। त्यस पछाडि भगवान श्रीकृष्णले शिव शिवद्वारा यो संसार कसरी व्याप्त हुन्छ भनेर यसरी प्रश्न सोध्दै जानुहुन्छ। उपमन्युले ती सबै प्रसङ्गहरूलाई क्रमशः उत्तर दिँदै जान्छन् र त्यसै क्रममा शिव शिवाको विभूतिहरूको वर्णन, शक्ति र पराशक्तिहरूको वर्णन, शिवको यथार्थ स्वरूपको वर्णन, जसमा शुद्ध, बुद्ध, मुक्त, सर्वमय, सर्वव्यापक, सर्वातीत स्वरूपहरूको वर्णन सहित भगवान शिवजी नै प्रणव स्वरूप हुनुहुन्छ। प्रणव को उच्चारण गर्नु र शिवजीको उच्चारण गर्नु एउटै हो भन्ने कुरालाई यहाँ विशेष रूपले जोड दिएको छ। त्यसै क्रममा शिव कृपाद्वारा नै प्राणीहरूको भुक्ति मुक्ति सम्भव हुने, शिवजीको कृपा भएन भनेदेखि कष्ट उठाउनु पर्ने कुरालाई पनि यहाँ एकदम स्पष्ट ढङ्गले व्याख्या गरिएको छ। त्यसै गरी अगाडि शिव ज्ञान वेदान्तको आधीनमा छ। वेदको व्याख्या गर्न प्रत्येक युगमा व्यास र योगावतारको हुने गर्दछ र शिवजीको कृपाबाटै यी कार्यहरू सम्पादित हुन्छन् र सबै वेद वेदाङ्गहरूको व्याख्या गरिन्छ भन्ने यो शाश्वत पुरातन प्रसङ्गलाई यहाँ स्पष्टसँगले यहाँ वर्णन गरिएको छ। शिव भक्तिलाई उच्च महत्त्व यहाँ दिँदै शिव धर्मका चार पाउको वर्णन गरिएको छ। ज्ञान, योग र धर्मको निरूपण, शिव पूजन र भजनको महिमा, वर्णाश्रम धर्मको महिमा, नारी धर्मको वर्णन, पञ्चाक्षर मन्त्रको महिमालाई विशेष रूपले यहाँ साङ्गोपाङ्ग यसरी वर्णन गरिएको छ। अनि यसै क्रममा शिव दीक्षा विधान, शिवजीको शैव धर्ममा प्रवेश गर्नका लागि शिव दीक्षा कसरी लिने, त्यसमा गुरुको महिमा के कस्तो हुन्छ, गुरुको स्थान कस्तो हुन्छ, शिष्यको संस्कार कसरी गरिन्छ, शिष्यलाई षडत्वको लक्षण र दीक्षाको प्रकार आदिको बृहत्तर ढङ्गले यहाँ व्याख्या गर्दै शैवागमद्वारा निर्देशन गरिएका पूजा अर्चनाको अनुगमन गर्नाले महापाप समेत प्रक्षालित हुने कुरालाई यहाँ एकदम गहनतम ढङ्गले चिन्तन गरिएको छ। अनि अगाडिका प्रसङ्गहरूमा नित्य नैमित्तिक र काम्य कर्महरूको साङ्गोपाङ्ग चित्रण यहाँ गरिएको छ। शिवजीको पञ्चावरण पूजनले इह र परलौकिक दुवै कल्याण हुने, त्यसैले यसको अनुगमन गर्न प्रेरणा समेत प्रदान यहाँ गरिएको छ। यसै क्रममा पञ्चावरण पूजा अर्चनामा उल्लेखित गरिएका सबै देवी देवताहरूको स्तुति पाठ प्रस्तुत गरेर शिव महात्मालाई श्रेष्ठ ढङ्गले यहाँ प्रतिपादित गर्न खोजिएको छ। अनि त्यस पछाडि लिङ्ग पूजा अर्चनाको विशेष महत्त्व रहेकाले यसलाई पनि नित्य गर्नुपर्ने, साधकले त शिव अर्चन पूजा, शिवजीको पूजा अर्चना नगरिकन अन्न नै ग्रहण नगर्नु भन्ने कुरालाई विशेष जोड दिएको छ। यसै क्रममा ब्रह्मा विष्णुको मोह हुँदा ज्योतिर्लिङ्गको भगवान शिवजी चाहिँ ज्योतिर्लिङ्ग रूपमा प्रकट भएर मोह भङ्ग गरेको प्रसङ्गलाई पनि यहाँ वर्णन गरिएको छ। त्यसै गरी अगाडि अष्टाङ्ग योगको वर्णन गरिएको छ, जसमा योग मार्गमा के कस्ता अप्ठ्यारा र विघ्नहरू आउँछन् ती कुराहरूलाई पनि यहाँ खुलाइदिएको छ। अनि ती विघ्न बाधाहरूलाई कसरी हटाउने, निवारण कसरी गर्ने, तिनीहरूको उपाय पनि यहाँ वर्णन गरिएको छ। त्यसै गरी शिव योग ध्यान गर्दा अपनाउनु पर्ने विषयलाई पनि यहाँ स्पष्ट पारिएको छ। शिव क्षेत्रको वास र मृत्युले शिवधाम प्राप्ति हुने कुरालाई यहाँ विशेष रूपले जोड दिएको छ। र यसरी वर्णन गर्दै जाँदा अन्तिममा वायुदेवले ऋषिहरूसँग विदाई भएर निस्कनु भएको, अर्थात् विदाई भएर आफ्नो गन्तव्यतिर लाग्नु भएको र त्यति बेलै ऋषिहरूले चाहिँ काशीमा दिव्य तेजको दर्शन गरेको प्रसङ्ग छ। ब्रह्माद्वारा ऋषिहरूलाई सिद्ध प्राप्ति भएको जानकारी गराएको प्रसङ्ग छ। त्यस पछाडि श्रीकृष्ण उपमन्युको उपाक्रमलाई अन्तिममा पूर्ण गर्दै शिव महापुराणको महिमा र यो ग्रन्थको सार संक्षेपलाई उपसंहार गरिएको छ। यसरी यो उत्तर भागको वायवीय संहिताको उत्तर भागका यस्ता किसिमका प्रसङ्गहरू यसमा रहेका छन्।
यी सबै प्रसङ्गहरू शिव दर्शनसँग सम्बन्धित छन्, वेदान्तसँग सम्बन्धित छन्, जुन चाहिँ हामी वेदान्त एक किसिमले हेर्ने हो भनेदेखि अत्यन्त सरल पनि छ र अत्यन्त जटिल पनि छ। अब सरल यस क्रममा छ कि सम्पूर्ण तत्त्व नै प्रभुकै हो भनेर यसरी चिन्तन मनन गर्नेका लागि अत्यन्त सरल छ, सहज। सबै चिज र सबैतिर भगवान नै त्यस्ता व्यक्तिले देख्दछन् र देख्नु पनि त्यही नै हो, सिद्धान्त पनि त्यही नै हो। प्रभुतिर लागेका मान्छेलाई संसार पनि प्रभुले नै बनाएको, संसारमा रहेका सबै चराचर सबै प्रभुका हुन् भन्ने किसिमको भावनाले उपासना आराधना गर्नु नै वेदान्त दर्शनले शिक्षा दिएको छ। त्यसैले त्यो भावना राख्न सक्नु भनेको अत्यन्त उच्च भावना पनि हो र त्यस्तो गरेको खण्डमा सबै प्राणीहरूप्रति व्यक्ति ससम्मान ढङ्गले व्यवहार र आचरण गर्दछ, कसैलाई विभेद गर्दैन, सबैमा एक देख्दछ र देख्नुपर्ने पनि त्यही नै हो। त्यो किसिमको स्वरूपमा स्थापित हुनु नै वेदान्त दर्शनको मुख्य लक्ष्य हो र सबै वेदान्त दर्शन जति पनि ग्रन्थहरू छन्, जति पनि उपनिषदहरू छन्, यी उपनिषद सबै वेदान्तकै भागहरू हुन् र उपनिषदले त्यही कुरालाई नै स्पष्ट गरेको छ। र यो शिव महापुराणको शैव धर्मको जुन वेदान्त दर्शन छ त्यसलाई नै यहाँ मूलतः व्याख्या गरिएका छन् यी प्रसङ्गहरू जुन हामीले अहिले चिन्तन मनन गर्यौँ कि यो उत्तर भागमा जुन जुन प्रसङ्गहरू आउँदैछन् यसै वेदान्तसँग सम्बन्धित हुन्। र अब त्यो ढङ्गको पात्रता आफूभित्र तयार गरेर श्रवण गरियो भनेदेखि एकदम शिव दर्शनलाई हामीले छर्लङ्ग रूपले जसरी ऐनाको अगाडि आफू हेर्दाखेरि जसरी साङ्गो पाङ्ग देख्छौँ त्यसरी देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ। होइन भनेदेखि कोही अब नौकामा दुईटा नौकामा खुट्टो राखियो भनेदेखि पार तर्नलाई मुस्किल हुन्छ। संसार पनि एउटा हातमा राख्ने, एउटा हातमा परमात्मा राख्ने, अनि समय भयो भनेदेखि भगवान्लाई यसो पुकार्ने पनि, समय भएन भनेदेखि अब संसारमै लागिराख्ने, त्यस्तो किसिमको द्वैत चरित्र द्विधामति लिएर हिँडियो भनेदेखि चाहिँ अनि गाह्रो हुन्छ। कुनै पनि उपासना आराधना गर्नका लागि अनि चाहिँ गाह्रो हुन्छ। त्यसरी जसरी नौकामा दुईटा नौकामा पैर राखियो भनेदेखि पारी तर्नका लागि जसरी गाह्रो हुन्छ त्यस्तै किसिमको गाह्रो हो। एउटा संसारको नौका हो, एउटा परमात्माको नौका हो। दुईटै खुट्टा एउटामा राख्नु पर्यो, एउटैमा राखियो भनेदेखि अनि नदी आरामले पार तर्न सकिन्छ। र शिवजीको शरणापन्न भइयो, शिव दर्शनलाई स्पष्ट गर्न सकियो भनेदेखि संसार सागरबाट पार लाउन यसै जीवनबाट सम्भव छ। त्यही कुरालाई नै स्पष्ट यी प्रसङ्गका माध्यमबाट गरिएका छन्। आउनुहोस् अब यहाँ विधिवत रूपले हामी कथाभित्रै प्रवेश गरौँ। अब अध्याय पछिकै कथाहरूमा प्रवेश गरौँ। यहाँ पहिलो अध्यायमा उपमन्युद्वारा श्रीकृष्णलाई साम्ब शिव व्रतको उपदेश र साम्ब नामको पुत्रको प्राप्तिको वर्णन यसमा गरिएको छ। त्योभन्दा पहिले मङ्गलाचरण यहाँ वर्णन गरिएको छ। मङ्गलाचरणमा नमः समस्त संसार चक्र भ्रमण हेतवे गौरी कुचतट द्वन्द्व कुङ्कुमाङ्कित वक्षसे। यो मङ्गलाचरणको श्लोक हो। यसमा भनिएको छ, जसको वक्षस्थलमा पार्वतीको स्तनयुग्ममा लगाएको कुमकुम चिन्हित छ, त्यस्ता अखिल संसार चक्रलाई चलाउने शिवजीलाई नमस्कार गर्दछु भनेर यसरी वर्णन गरिएको छ। अनि यहाँ ऋषिहरूले वायुदेवलाई प्रश्न गरे, जुन हामीले पूर्व भागको अन्तिम प्रसङ्गमा हामीले श्रवण गरिसकेका छौँ। भगवान श्रीकृष्णले कसरी किन शिवजीको आराधना गर्नुभयो, उपमन्यु कसरी उनी भेट हुन पुगे, उपमन्युले के कस्तो दीक्षा दिए, कति समयसम्म उनले गरे र के कस्ता घटनाहरू पछाडि शिवजी कसरी आउनुभयो। किनभनेदेखि उहाँ इन्द्रको रूपमा शिवजी आउनुभएको थियो, त्यसरी प्रकट हुनुभयो र अन्तिममा परीक्षा लिनका लागि त्यसरी शिवजी आउनुभएको थियो। अन्तिममा उनले आफ्नो जिद्दी जुन थियो त्यो छोडेर भगवान श्रीकृष्णले गरेरै राख्नुभयो, उपमन्युले राखे। त्यस पछाडि गएपछि भगवान चाहिँ आफ्नो शिवजी चाहिँ आफ्नो स्वरूपमा प्रकट भएर सबै प्रकारको ज्ञान र पुत्रको रूपमा उहाँलाई स्वीकार गर्नुभएको त्यसको प्रसङ्गको हामीले चिन्तन गरिसकेका छौँ। र शिव दर्शनलाई प्रतिपादित गर्ने सामर्थ्य र शक्ति पनि शिवजीले प्रदान गर्नुभएको थियो र त्यस्ता उपमन्युसँग भगवान श्रीकृष्णको भेट भएको प्रसङ्ग हामीले संक्षेपमा त्यहाँ चिन्तन गरिसकेका छौँ हिजोको भागमा। र यहाँ ऋषिहरूले चाहिँ त्यही प्रश्न राखे, ऋषिहरूले चाहिँ त्यही प्रश्न राखे वायुदेवलाई कि वसुदेव पुत्र श्रीकृष्णले कसरी उपमन्युलाई गुरु धारण गरे, कसरी पाशुपतको ज्ञान उनले प्राप्त गरे, अनि यही व्रतको कृपाले साम्ब नामको पुत्र भएको भन्ने सुनेका थियौँ, यो कसरी भयो आदि विषयहरूलाई उनीहरूले सोधिसकेपछि वायुदेव उत्तर दिन थाल्नुभयो, हे महर्षिहरू हो, यद्यपि सनातन वासुदेव श्रीकृष्ण आफ्नो इच्छाले भूलोकमा अवतरित हुनुभएको थियो, मनुष्य देहलाई पवित्र गराउनुभयो र आफ्नो वंश विस्तार गर्ने उद्देश्यले तपस्या गर्न जानुभयो र तपस्याकै क्रममा उपमन्युसँग भगवान श्रीकृष्णको भेट भयो। पुत्रार्थं हि तपस्तप्तुं गतःस्तस्य महामुनेः आश्रमं मुनिभिर्दृष्टं दृष्ट्वा वांस्तत्र वै मुनिम्। पुत्र प्राप्तिका लागि तपस्या गर्न जानुभएको थियो भगवान श्रीकृष्णले। अब मलाई चाहिँ सुयोग्य पुत्र सन्तान प्राप्ति हुन्, सन्तानको अभिवृद्धि होस्, वंशको अभिवृद्धि होस् भनेर शिवजीको तपस्या आराधना गर्न भगवान श्रीकृष्ण तपस्या गर्नका लागि जानुभएको थियो। र तपस्या गर्न जाँदाखेरि उपमन्युसँग उहाँको भेट भयो। उपमन्यु साक्षात् द्वितीय शिवजी जस्तै देखिएका थिए जति बेला भेट भएको थियो। र तेजस्वी, भस्माङ्गी, त्रिपुण्ड्रधारी, रुद्राक्षधारी, जटाजुट युक्त, मुनिगणहरूबीच सुशोभित, शान्त त्यस्तो किसिमको स्वरूपमा उपमन्यु देखिएका थिए। यस्ता तपस्वी उपमन्युलाई दर्शन गरेर श्रीकृष्ण स्वयं कृत्यकृत्य हुन पुगे, प्रणाम गरे, तीन बार प्रदक्षिणा गरे, प्रेमपूर्वक स्तुति गरे। मुनिको दर्शनले श्रीकृष्ण शुद्ध हुँदै गए। त्यस पछाडि अग्नि इति भस्म आदि मन्त्रले भस्म धारण गरे र 12 महिना अर्थात् 1 वर्षको पाशुपत व्रत गराएर उनलाई उत्तम ज्ञान प्रदान गरे। त्यस पछाडि श्रीकृष्णले पुत्र प्राप्तिको इच्छा राख्दै तपस्या गर्न थाले। अतः पाशुपतं साक्षात् व्रतं द्वादश मासिकं कारयित्वा मुनिस्तस्मै प्रददौ ज्ञान उत्तमम्। त्यही पाशुपत व्रतका लागि त्यसका लागि उनले तपस्या गर्न थाले। तपस्या गरेको 1 वर्ष पुरा भयो। शिव शिवाको उहाँ दर्शन भयो। तपसा 3 वर्षान्ते दृष्टसौ परमेश्वर श्रियाः परमयः युक्तः साम्बश्च सगणः शिवः। शिवजी आफ्ना गणसहित त्यहाँ प्रकट हुनुभयो। शिव शिवा प्रसन्न मुद्रामा हुनुहुन्थ्यो। उनीहरूले आफ्नो पुत्र वरको रूपमा प्रदान गरे र अम्बासहित शिवजीले पुत्र दिएको हुनाले भगवान श्रीकृष्णको जुन पुत्रको नाम थियो त्यो साम्ब हुन पुग्यो। र जो जाम्बवतीको गर्भबाट समय आएपछि त्यो साम्ब नामको पुत्र उत्पन्न भयो र रुद्रको अंश भएको हुनाले यही साम्ब पुत्र नै यदुवंशको संहारको कारक पनि हुन पुग्यो। किनभने भगवान शिवजी लय कारक हुनुहुन्छ, संहारक कारक हुनुहुन्छ। तिनी साम्ब पुत्र नै अगाडि गएर यदुवंशको कुललाई संहार गराउने को रूपमा प्रकट हुनुभयो। यो सबै महापराक्रमी श्रीकृष्णले प्राप्त गरेको ज्ञान र शिवजीबाट पुत्र प्राप्तिको वरदानका यी प्रसङ्गहरू थिए। अब अगाडि के सुन्न चाहन्छौ भनेर यसरी सोधिसकेपछि ऋषिहरूले पाशुपत ज्ञान के हो, यसको इतिहास के हो, श्रीकृष्णले उपमन्युसँग कसरी यो ज्ञान प्राप्त गरे आदि इत्यादि उनीहरूले प्रश्न राखे र त्यही प्रश्नहरूलाई वायुदेवले चाहिँ ऋषिहरू समक्ष पाशुपत ज्ञान सर्वप्रथम भगवान शिवजीले पार्वतीलाई प्रदान गर्नुभएको थियो र त्यही प्रसङ्गलाई श्रीकृष्णले उपमन्युसँग सोधेका पनि थिए।
र जुन वार्तालापलाई उनीहरूकै संवादबाट म श्रवण गराउँछु भन्दै श्रीकृष्ण र उपमन्यु बीचको जुन संवाद थियो त्यो संवाद चाहिँ अब यहाँदेखि म क्रमशः श्रवण गराउँछु भनेर वायुदेवले अब श्रवण गराउन थाल्नुभयो। अर्थात् अब यस पछाडिका जति पनि संवादका क्रमहरू छन् सबै भगवान श्रीकृष्ण प्रश्न गर्नुहुन्छ र उपमन्यु उत्तर दिँदै जानुहुन्छ। यस्तो किसिमको प्रसङ्गको वर्णन छ। यो चाहिँ अब द्वितीय अध्यायदेखिको कथामा यसरी छ। यहाँ उपमन्युले अब तिनै प्रश्नहरूलाई उत्तर दिँदै भन्न थाल्नुभयो, हे श्रीकृष्ण, ब्रह्माद्यास्थावरान्तश्च देवदेवस्य शूलिनः पशवः परिकीर्त्यन्ते संसार वशवर्तिनः। ब्रह्मादेखि लिएर स्थावर पर्यन्त सबै नै शिवजीकै अधीनमा छन् र यी सबैलाई पशु भनिन्छ। ईश्वरको अधीनमा रहेका हामी सबै पशु हौँ, उनीबाटै हामी जन्मिएका हौँ, हामी सबै पशु हौँ। ब्रह्मादिदेखि लिएर ब्रह्माजीदेखि यो स्थावर जति पनि छ, चर अचर जति पनि पद पदार्थ सबै पशु। यिनीहरूलाई शिवजीकै मल र माया आदि पासले बाँधिएका छन्, शिवजीकै मायाले बाँधिएका छन्। त्यसैले शिवजीलाई पशुहरूका पति भनिन्छ, त्यसैले पशुपति भनिन्छ। मायाका कर्म र गुण 24वटा छन्, यसैलाई विषय पनि भनिन्छ। ती 24 तत्त्वहरू हुन्, ती गुणहरू हुन् पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च तन्मात्रा, पञ्च महाभूत। यी जम्मा 20वटा भए। त्यस पछाडि मन, बुद्धि, अहंकार र प्रकृति चारवटा। र यसमा पुरुष शिवजी समेत मिलाउँदा यी 25 तत्त्व हुन पुग्दछन्। र यी तत्त्वले नै ब्रह्मादेखि तृण पर्यन्त यो सारा संसार, समस्त चराचर जगत व्याप्त रहेको छ। त्यसैले यसलाई संसार पनि भनेको हो। अर्थात् संसार यिनीद्वारा नै बनिएको हो, भएको हो। र त्यसरी यहाँ भनिएको छ, शासना देवदेवस्य शिवस्य शिवदायिन ब्रह्मादीनां तृणान्तानां देहिनां देह सङ्गतिम्। र शिवजीको आज्ञालाई शिरोधार्य गर्दै अग्नि, वायु, आकाश, जल, पृथ्वी, तेज सबै आफ्ना कार्य गर्छन्। शिवजी सहित देवताहरू तिनै लोकको रक्षा, असुरहरूको संहार गर्दै त्रिलोकमा धर्म र शान्ति स्थापना गर्छन्। उनकै आज्ञाले ब्रह्माजी सृष्टि, विष्णु पालन र शिवजी चाहिँ हरण गर्नुहुन्छ, अर्थात् हर चाहिँ हरण अर्थात् संहार गर्नुहुन्छ। शिवजी नै यी तीन रूपमा विभाजित भएर नित्य यस्तो कार्य गर्नुहुन्छ। उनी नै कालहरूका काल महाकाल हुनुहुन्छ। कालकै आज्ञाबाट संसार चल्दछ। त्यसैले भनिएको छ, कालः करोति सकलम कालः संहरति प्रजाः काल पालयते विश्वम काल कालस्य शासनात्। कालबाटै यो सबै संसार चाहिँ शासित छ। शिवजीकै आज्ञाले सूर्य, चन्द्रमा आफ्ना किरणहरूद्वारा औषधि, वनस्पति र चर अचरहरूको पोषण गर्नुहुन्छ। त्यति मात्र होइन, आदित्य, वसु, रुद्र, अश्विनी कुमार, मरुत, खेचर, ऋषि, सिद्ध, सर्प, मनुष्य, मृग, पशु, पक्षी, कीट आदि स्थावर, नदी, समुद्र, वन, पर्वत, सरोवर, वेद, वेदाङ्ग, शास्त्र, मन्त्र समूह, यज्ञ, कालाग्निदेखि शिव पर्यन्त अधिपतिहरू सहित भुवन, असंख्य ब्रह्माण्ड तथा तिनीहरूका पनि आवरण, सम्पूर्ण भूत, भविष्य, वर्तमान, दिशा विदिशा, काल, वेद, कला आदि जे जे सुनिएको या देखिएको छन्, यी सबै भगवान शिवजीकै आज्ञाको बल र शक्तिले टिकेका छन्, रहेका छन्, स्थापित भएका छन्। अर्थात् सम्पूर्ण चराचर नै शिवजीकै आज्ञाले स्थिर भएर कार्य गरिरहेका छन्, गरिरहनेछन् प्रलय पर्यन्त। यत्किञ्चित् जगतस्यस्मिन् दृश्यते श्रूयते विवाह तत्सर्वं शङ्करस्याज्ञा बलेन समधिष्ठितम्। भगवान शिवजीकै बलद्वारा सारा सबै स्थिर रहेका छन्, कार्य भइरहेका छन्, व्यापक उहाँकै आज्ञाले नै सबै भइरहेका छन्।
अब यसै प्रसङ्गमा यहाँ भनिएको छ, एकपल्ट देवताहरूले दानवलाई परास्त गरेर अभिमानयुक्त भएर उन्मत्त भएका थिए। त्यति बेला नै शिवजीले यक्षको रूपमा प्रकट हुनुभयो। देवताहरूको अगाडि एउटा तृण राखेर यसलाई हटाउनु भनेर त्यसरी भन्नुभएको थियो। त्यस पछाडि वायुदेवले उडाउने प्रयत्न गरे, अग्निले जलाउने खोजे, कसैले कसैको सिप लागेन, चलेन। त्यति भइसकेपछि यक्षरूप भगवान शिवजी अन्तर्ध्यान हुनुभयो र देवीले आकाशवाणीबाटै भनिन्, हे देवताहरू हो, तिमीहरू आफैले आफैलाई पराक्रमी बलशाली शूरवीर सम्झिन्थ्यौ, तर त्यसो होइन। थाहा पायौ नि, एउटा तृण त तिमीहरूले हल्लाउन सक्यौ न, उडाउन सक्यौ न, जलाउन सक्यौ न। तिमीहरूसँग भएका जति पनि पावर थिए ती पावरहरू सबै प्रयोगमा ल्यायौ, र पनि तिमीहरूले केही गर्न सकेउ न भनिसकेपछि तिमीहरू बलशाली रहेन रहेछौ भन्ने यसैबाट थाहा भइहाल्यो। त्यो अभिमानकै चुर गराउनका लागि भगवान शिवजीले नै यो सबै चिज गर्नुभएको थियो। तिमीहरूलाई थाहा भएन, तिमीहरूलाई बल जुन प्राप्त भयो गरेर तिमीहरूले मतलब दैत्यहरूलाई पराजित गर्यौ, त्यो बल तिमीहरूभित्रको बल होइन, शिवजीले प्रदान गरेको बल थियो। तर तिमीहरूले त्यस्तो सोच्यौ न, यो मैले आफैमा आरोपित गरेँ। हामी पनि त्यही गर्छौँ नि, संसारमा जे जति कार्यहरू भइरहेका छन्, गरिरहेका छन्, सबै प्रभु करने कराने वाले प्रभु ही हैं, हम तो केवल निमित्त हैं। हामीहरू त केवल निमित्त मात्रै हौँ। निमित्त मात्र भव सव्य साचिन भनेर भगवान श्रीकृष्णले अर्जुनलाई गीतामै भन्नुभएको छ। तिमी निमित्त मात्रै बन, तिमी केवल गाण्डीव लिएर रथमा मात्रै बस, तिमी निमित्त मात्रै बन, सबै कार्य म गरिरहेको हुन्छु, तिमीले केही गरिराख्नु पर्दैन भनेर श्रीकृष्णले त्यहाँ भन्नुभएकै छ। अर्थात् यो सबै संसार चल्ने, चलाउने, गर्ने, गराउने सबै प्रभु। हाम्रा वेदान्त दर्शनले त्यही नै भनेका छन्। यो वेदान्त दर्शनका शब्दहरू नि, यी शब्दहरू जसले सम्झ्यो र बुझ्यो, आनन्द लियो, त्यो व्यक्ति हमेसा हमेसा आनन्दित हुन्छ। जब आफूमा आरोपित गर्छ तब व्यक्ति सङ्कटमा पर्छ, तब व्यक्ति निस्किने ठाउँ देख्दैन। त्यस्ता व्यक्ति मतलब त्यस्ता व्यक्तिले निस्किने बाटो पाउँदैन अनि रुमल्लिरहेका हुन्छन् संसारमै, तिनी वासना विषयहरूमै रुमल्लिरहेका हुन्छन्। त्यहाँदेखि माथि उठ्नु पर्यो। भगवान प्राप्ति गर्नु छ, भगवानको अनुभव गर्नु छ, भगवानका स्वरूपहरूलाई हामीले साक्षात्कार गर्नुपर्ने हुन्छ भनेदेखि त्यस्तो इच्छा र जागृति आफूभित्र जागिसकेको छ भनेदेखि यहाँदेखि उठ्नु पर्यो। यी वासना, यी माया जाल, यिनीहरूभित्र फसिरहेको व्यक्ति यी बन्धनबाट त भनिएकै छ नि, भलै जेलमा जुन फलामको उसले बाँधिन्छ हात खुट्टा, त्यो नेल जसरी बाँधिन्छ, तिनीहरूलाई भलै काटेर निस्किन सकियो, फुस्काएर निस्किन सकिएन, तर यो संसार रूपी जन्जालबाट, यो घर गृहस्थी वासनामय जुन संसारबाट, त्यो जालबाट निस्किनका लागि त व्यक्तिलाई धेरै नै समस्या पर्दछ। हत्तपत्त व्यक्ति निस्किन सक्दैनन्। एकजना सन्त प्रवचनमा भन्दै हुनुहुन्थ्यो, एकजना सन्त कहीँ वृन्दावन पुग्नुभयो, मतलब एकजना गृहस्थी पुगे भनौँ न, अलि वृद्ध अवस्थाका थिए। उनी सुनाउँदै थिए कथा, कहीँ अलिकति वृन्दावनदेखि टाढा कुनै गाउँका थिए। अनि साधु सन्तहरूको भेट्न वृन्दावनको दर्शन गर्नलाई वृन्दावन पुगे। पुगिसकेपछि विद्वान थिए, पढाउँथे पनि, तर उत्तरावस्था आइसकेपछि त्यसरी तीर्थाटन गर्ने गरी गएका थिए। दर्शन गरे सबैतिर, अनि एउटा आश्रममा बसे। बसिसकेपछि अब एक किसिमले रिटायर भइसकिरहेथे। अनि त्यहाँका सन्तले भने, अब यो उत्तरावस्थामा किन घरतिर जानु, यहाँ वृन्दावनमा आउन सौभाग्य मिल्यो, आश्रममा बस्दा पनि भयो, आश्रमहरू विद्यार्थीहरूलाई पढाउँदा पनि भयो, अब उत्तरावस्था छ, आफूसँग भएको ज्ञान यहाँ दिनु आदि इत्यादि भनेर अब रिटायर पनि भइसक्नु भइरहेछ भनेर त्यसरी सम्झाए बुझाए। केही समय त उनी बसे। बसिसकेपछि हुँदाहुँदै उनलाई वृद्धावस्थाले अब च्याप्दै गयो। च्याप्दै गइसकेपछि कहिलेकाहीँ त घर आउने जाने त गरे, तर अब निकै उत्तरावस्था भइसकेपछि त अब 8-10 सालै अब कति बिताए। बिताइसकेपछि अब अन्तिम अवस्था आयो। अन्तिम अवस्था आइसकेपछि घर जानका लागि एकदम आतुर हुन थाले। अनि पछाडि सन्तले सोधे, वृन्दावनमा शरीर पुरा हुनु भनेको त सिधा दिव्य धाममा पुग्नु हो। यस्तो पवित्र ठाउँमा अन्तिम अवस्थामा शरीर छोड्नु भनेको त मानिसहरू लालायित भएर तीर्थ क्षेत्रमा शरीर छोड्नका लागि लालायित हुन्छन्। घरमै पनि कसैको प्राणान्त हुन आँटो हुनदेखि तुलसीको मोठमा लगिन्छ। त्यो लानुको अर्थ पनि त्यो तीर्थ स्वरूपको वास तुलसीको मोठमा रहेको हुन्छ। अनि हो त्यसरी सम्झाउँदाखेरि उनले के उत्तर दिए, है म त्यस्तो हुँ र, म त विद्वान हुँ, म त त्रिकालज्ञ हुँ, मतलब त्रिकाल सन्ध्या गर्नेवाला हुँ, म सानोतिनो हुँ र मेरो छोरोले मेरो दागबत्ती दिन्छ, यहाँ त मलाई कसले दागबत्ती दिन्छ र, म त जसरी हुन्छ मलाई जानै पर्छ गाउँमा भनेर एकदम त्यसरी जङ्गिएछन्। जङ्गिसकेपछि अनि गुरुजीले कुनै शिष्यहरूका साथमा लगाएर त्यो वृद्ध शरीरलाई गाउँ पठाउनु भयो भनेर त्यस्तो सुनाउनुहुन्थ्यो। भन्ना मतलब यही हो कि गर्ने गराउने सबै प्रभु, मान्छेको मुक्ति नहुने अवस्था भयो भनेदेखि त्यसरी हुन्छ। मुक्तिको मुखमा पुगेको व्यक्ति पनि फर्केर फेरि वासनामै आउँछ। यही हो यो। त्यसै र यहाँ देवीले आकाशवाणीमा त्यही पनि भने, हे देवताहरू, तिमीहरूले आफैले आफूलाई पराक्रमी बलशाली शूरवीर सम्झिन्थ्यौ, तर त्यसो होइन, तिमीहरूभन्दा नि पर सबैका नियन्ता अर्का कोही छन् जसको कृपा आशीर्वादको बलले तिमीहरूले विजय प्राप्त गरेका हौ भन्दै आकाशवाणी त्यहाँ भयो। देवी प्रकट भएर र आकाशवाणी बन्द भयो। येनेदम भ्राम्यते चक्रम संसाराख्य चराचरम तेनादो क्रियते विश्वम तेन सम्रियते पुनः। उनीबाट यो सबै संसार चर अचर सञ्चालित छ, तर तिमीहरूले त्यसरी सोचेन बुझेन भनेर यसरी आकाशवाणी बन्द भयो भनेर यस यहाँ प्रसङ्गको वर्णन छ। र अगाडि उपमन्युजी भन्दै जाँदै हुनुहुन्छ, शिवजीका पाँच प्रमुख ब्रह्ममूर्ति मानिन्छन्, जो ईशान, पुरुष, अघोर, वामदेव र सद्योजात हुन्। यिनीहरूको पनि अतिरिक्त ब्रह्मा, विष्णु, रुद्र, महेशान र सदाशिव पनि शिवजीकै मूर्ति हुन्। यिनीहरूबाटै चराचर व्याप्त छ। यिनीहरूको व्यापकता यसरी वर्णन गरिएको छ। ईशानबाट श्रोत्र, वाणी, शब्द, विभु र आकाश ईशानका स्वरूप हुन्। तत्पुरुषबाट त्वचा, हात, स्पर्श र वायु, अघोरबाट नेत्र, चरण र अग्नि, वामदेवबाट जिह्वा, गुदा, रस र जल, सद्योजातबाट प्राण, गन्ध, लिङ्ग र पृथ्वी। त्यसैगरी शिवजीका अष्टमूर्तिद्वारा नै यो संसार व्याप्त छ। यी आठ मूर्ति हुन्: सर्व, भव, रुद्र, उग्र, भीम, पशुपति, ईशान र महादेव। जसरी वृक्षको मूलमा सिञ्चन गर्नाले सम्पूर्ण हाँगाहरू हृष्ट पुष्ट हुन्छन्, अर्थात् सबै हाँगा बिगाहरूमा जल पुग्दछ, त्यसरी नै शिवजीको सेवा उपासना गर्नाले चराचर सम्पूर्णता प्राप्त हुन्छ। वृक्षस्य मूलसेकेन शाखा पुष्यन्ति वै यथा शिवस्य पूजया तत्वत पुष्यत्यस्य वपुर्जगत। त्यसरी संसार त्यसरी व्यापक छ। जसरी पुत्र पौत्र आदि प्रसन्न भए भने पिता पनि प्रसन्न हुन्छन्, त्यसै गरी सबै प्रसन्न हुँदा शिवजी पनि प्रसन्न हुनुहुन्छ। त्यसैले कुनै पनि देहधारीलाई दण्ड दिनु भनेको अष्टमूर्तिलाई नै दण्ड दिएको समान हुन्छ। त्यसैले कुनै पनि हालतमा शिवजीको आराधना गर्दै उपासना गर्दै सबैलाई नै शिवजीको मूर्ति देख्दै शिवजीकै स्वरूप देख्दै त्यसरी आराधना उपासना गर्नु यो जीवनको सार पनि हो। कसैलाई विभेद नगर्नु। विभेद गर्ने व्यक्ति को कल्याण हुँदैन। यस जन्ममा त कल्याण हुँदैन। अब अर्को जन्ममा हामी यसै रूपमा आउँछौँ कि आउँदैन थाहा पनि छैन। अर्कै योनिमा जाने हौँ कि अब अहिले जुन ज्ञान हामीले प्राप्त गरेका छौँ त्यो ज्ञान अर्को जन्ममा हामीले पाउँछौँ पाउँदैनौँ, ती सबै अनिर्णित छन्। त्यसै र जुन दिन ज्ञान घैँटामा घाम लाग्यो त्यसै दिनदेखि लागिहाल्नु पर्दछ। त्यसै र सर्वोपकार कारणम शिवस्य आराधनम विदुः भजस्य सर्वभावेन रुद्रम परम कारणम। भगवान शिवजी नै परम कारण हुनुहुन्छ। उहाँकै नै आराधना उपासना गर्दा मात्रै कल्याण हुन्छ, नत्र भने अरूबाट त कल्याण हुँदैन। किनभनेदेखि यो जीवन प्राप्त गरेकै कल्याणका लागि भगवानले यो मनुष्य चोला दिनु भनेकै हाम्रो जीवन सार्थक होस्। हामी अहिलेसम्म संसारमा कतिचोटि हामीले जन्म लिइसकेका छौँ। जन्म जन्मान्तरका चक्रमा हामीहरू फस्दै आएका छौँ। कतिवटा योनिहरू पार गर्दै यो योनिमा हामी आइपुगेका छौँ। अब यो योनिमा आएर यी कथा कीर्तनहरू, श्रवणहरू, शास्त्रहरूका चिन्तन मनन गरिसकेपछि पनि हामीले जीवनलाई सुधार्न सकेनौँ भनेदेखि त अर्को जन्म हामीले यस्तो पाउँछौँ पाउँदैनौँ, केही टुङ्गै हुँदैन। त्यसै र जुन दिन ज्ञान हामीले प्राप्त गऱ्यौँ त्यसै दिन नै हामीले यसलाई हामीले लैजानु पर्दछ, यसलाई संयमित बनाएर लैजानु पर्दछ। के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, त्यसमा लानु श्रेयस्कर हुन्छ। ज्ञान प्राप्त गरिसकेपछि लाग्न मात्रै बाँकी रहन्छ। र यस पछाडिका प्रसङ्गहरूमा चाहिँ शिव शिवाको विभूतिहरूको वर्णन यहाँ वर्णन गरिएको छ। चौथौँ अध्यायमा श्रीकृष्णले शिव शिवा स्वरूपले नै यो संसार व्याप्त छ भनेर तपाईँले अहिले सुनाउनुभयो। यिनीहरूको विभूतिहरू के कसरी रहेका छन् तिनीहरू पनि क्रमशः सबै सम्झाइदिनुहोस्, बुझाइदिनुहोस् भनेर यसरी सोधिसकेपछि उपमन्युजीले अब यस प्रसङ्गलाई अगाडि वर्णन गर्नुहुन्छ। हे श्री कृष्ण, शक्ति साक्षात् महादेवी महादेवश्च शक्तिमान् तयो विभूतिलेशो वै सर्वमेत चराचरम्। यो संसार शिव र शक्तिबाट व्यापक छ। यो संसारमा कोही जड र कोही चेतन रूपले भरिएको छ। कतै जड छ, कतै चेतन छ। यी दुवैलाई शुद्ध अशुद्ध, पर अपर का रूपमा यसलाई मानिन्छ, भनिन्छ। जो चेतन तत्त्व जड मण्डलसँग मिलेर संसारमा विचरण गरिरहेको हुन्छ त्यसलाई अशुद्ध र अपर भनिन्छ भने जो चेतन तत्त्व जड बन्धनबाट मुक्त छ त्यो नै पर र शुद्ध हो, त्यसरी व्याख्या गरिएको छ। पर र अपरको स्वामित्व शिव शिवाको साथमा रहेको छ। शिव शिवाकै वशमा यो संसार रहेको छ, तर संसारको वशमा भने शिव शिवा हुनुहुन्न। जस्तो शिव छन् त्यस्तै शिवादेवी पनि हुन्, जस्तो शिवादेवी छन् त्यस्तै शिव पनि हुन्। यी दुईटैमा अन्योन्याश्रित सम्बन्ध रहेको छ। जसरी चन्द्रमा र चाँदनी यहाँ उदाहरण दिइएको छ। चन्द्रमा र चाँदनीमा केही अन्तर छैन, किनकि चाँदनी बिना चन्द्रमा सुशोभित हुँदैनन्। जसरी सूर्यदेवमा प्रभा जुन प्रकाश बिना रहँदैनन्, प्रकाश नहुनु भनेको सूर्यदेव पनि नहुनु हो। ठिक त्यसै गरी शक्ति र शक्तिमान सधैँ एक अर्काका अपेक्षा राख्छन्, किनकि दुवै एक अर्काका पूरक हुन्। एवं परस्परापेक्षा शक्ति शक्तिमतो स्थिताः न शिवेन बिना शक्तिर्न शक्त्यां च बिना शिव। शक्ति बिना शिव र शिव बिना शक्ति यी दुईटै रहनै सक्दैनन्। यसरी बुझियो भनेदेखि सर्वव्यापक रूपले हामी सबै जड चेतनलाई आत्मसात गर्न सक्छौँ। ज्ञानी पुरुष शक्तिलाई परमात्मा, शिवकी सृष्टि धर्मिणी समधर्मिणी भनेर त्यसरी उपासना आराधना गर्छन्। त्यही शक्ति नै शिवेच्छाद्वारा अनेक प्रकारले विश्वको रचना गर्छिन्। त्यो शक्तिलाई कतै मूल प्रकृति, कतै माया, कतै त्रिगुणा भनेर यसरी व्याख्या गरिएको छ। शक्ति स्वरूपिणी शिवाले नै यस जगतको विस्तार गरिरहेकी हुन्छन्। व्यवहार रूपले भेदले यिनका अनेक रूप पनि मानिन्छन्। एकदा च द्विधा चैव तथा शत सहस्रदा शक्तयः खलु विद्यन्ते बहुधा व्यवहारतः। अर्थात् व्यवहारका दृष्टिकोणले हेर्दाखेरि अनेक रूपमा व्यापक रहेकी छिन्। कल्पको सुरुवात हुँदा तिलमा तेल भए झैँ यिनी प्रकट हुन्छन्। त्यस पछाडि शक्तिमानबाट शक्तिमा क्रियामयी शक्ति प्रकट हुन्छ। उनी विक्षुब्ध हुन साथ नाद ब्रह्म प्रकट हुन्छ। त्यस पछाडि नादबाट बिन्दु प्रकट हुन्छ। बिन्दुबाट सदाशिव, सदाशिवबाट महेश्वर, महेश्वरबाट शुद्ध विद्या जुन वीणा वाणीकी ईश्वरी हुन्। त्यस पछाडि वाणी वर्णहरूको रूपमा विस्तार हुन्छ। त्यस पछाडि अनन्तको समावेश हुन्छ, जसले माया प्रकट हुन्छ र त्यही मायाले अगाडि गएर काल, नियति, कला र विद्याको सृष्टि गर्छिन्।
कलाबाट राग र पुरुष उत्पन्न भए, मायाबाटै त्रिगुणात्मक अव्यक्त प्रकृति प्रकट भए, त्यस पछाडि त्रिगुणात्मक अव्यक्तबाटै सत्व, रज र तम यी तीन गुण उत्पन्न भए। गुणहरूमा क्षोभ भएपछि गुणेश नामक तीन मूर्तिहरू प्रकट हुन पुगे र साथसाथै महत आदि तत्त्वहरूको पनि क्रमशः प्रकट हुन पुग्यो। शरीरान्तर भेदले शक्तिका अनेकानेक भेद भए, जो स्थूल र सूक्ष्म रूपले त सर्वत्र व्यापकता हुन पुग्यो। रुद्रस्य रौद्री सा शक्ति विष्णुर्वै वैष्णवी मतः ब्राह्मणी ब्राह्मणः प्रोक्तः च ऐन्द्रस्य इन्द्रिति कथ्यते। अर्थात् यो सम्पूर्ण चराचर चाहिँ यिनै शक्ति र शक्तिमान दुईटाबाट व्यापक रहेका छन्। सम्पूर्ण स्थावर जङ्गम रूप जगत शक्तिमय छ। यो शक्ति परमात्मा शिवको कला हो। पराशक्ति नै शिव शक्तिमान ईश्वरको इच्छा अनुसार चराचर जगतको सृष्टि गर्छन्। यस्तो अभिमतलाई नै हाम्रो वेदान्त दर्शनले स्पष्ट गरेको छ। विद्वानहरूले, महर्षिहरूले यही कुरालाई नै स्पष्ट पारेर आफ्नो ढङ्गले व्याख्या गरेका छन्। ज्ञान, क्रिया र इच्छा यी तीन शक्तिहरूद्वारा शक्तिमान ईश्वर सधैँ सम्पूर्ण विश्वलाई व्याप्त गरिरहन्छन्। इच्छा शक्तिद्वारा कार्यको नियमन, ज्ञान शक्तिद्वारा कार्य, कारण र करण र प्रयोजनका ठिक ठिक निश्चय गर्छन् भने क्रिया शक्तिद्वारा सङ्कल्प रूपिणी भएर उनकै इच्छा र निश्चय अनुसार कार्यरूप सम्पूर्ण जगतलाई क्षणभरमै कल्पना गरिरहेका हुन्छन्, बनाइरहेका हुन्छन्। त्यसैले यी तीन शक्तिहरूले नै यो जगत सञ्चालन, परिचालन, उत्थान र व्यवस्थित गरिरहेका हुन्छन्। त्यसैले भनिएको छ, यथा शक्ति त्रयोत्थानम शक्ति प्रसवधर्मिणी शक्त्याः परमयः नुन्नः प्रसूते जगतम सकलम जगत। सम्पूर्ण जगत चाहिँ उनीबाटै नै यो व्यापकता भइरहेको हुन्छ। शक्तिको संयोगबाट अर्थात् शक्तिको संयोग प्राप्त भएपछि मात्र शिव शक्तिमान हुन्छन्। शक्ति र शक्तिमान द्वारा यो जगत प्रकट हुने भएको हुनाले जगतलाई शाक्त र शैव भनिन्छ। जसरी स्त्री पुरुष बिना सन्तान उत्पन्न हुँदैनन्, त्यसै गरी नै भव र भवानी बिना यो चराचर जगतको पनि उत्पत्ति हुँदैन। शिवलाई पुरुष, महेश्वर, सदाशिव, विश्वेश्वर भनिन्छ भने शिवालाई प्रकृति, माया, मनोन्मयी, रुद्राणी, पराशक्ति आदि नामले पुकारिन्छ। यो संसार स्त्री पुरुषहरूको संयोगले बनेको हुनाले यसलाई स्त्री पुंसात्मक भनेर पनि यसलाई सम्बोधन गरिएको छ। यसमा शक्तिमान पुरुष हुन् भने उनलाई शिव भनिन्छ भने पराशक्ति स्त्री हुन् र उनलाई शिवा भनिन्छ। शक्ति बिना पुरुष क्रियाहीन अर्थात् शव हुन पुग्छ। शव भनेको त मृत्यु हुनु हो। स्त्री पुंसः प्रभवं विश्वं स्त्री पुंसात्मक एव च स्त्री पुंसयोर्विभूतिश्च स्त्री पुंसाभ्याम अधिष्ठितम। यो संसार नै स्त्री पुंसहरूबाटै अधिष्ठित छ, स्थापित छ। यसरी वर्णन गर्दै अब अगाडि शक्तिमान र पराशक्तिका विषयहरूमा यहाँ चिन्तन गरिएको छ। त्यसका लागि यहाँ केही उदाहरण दिइएका छन्, जस्तो भगवान विष्णुकी शक्ति पराशक्ति लक्ष्मी हुन्, ब्रह्मा की ब्राह्मणी, भास्कर की प्रभा, महेन्द्र की सची, अग्नि की स्वाहा, यम की यमप्रिया, निऋति की नैऋति, वरुण की वारुणी, वायु की वायुप्रिया, यक्ष की वृद्धि, चन्द्रमा की रोहिणी, ईशान की ऐशानी, अनन्त की अनन्ता, कालाग्नि की कालात्मक, स्वयंभू की शतरूपा, दक्ष की प्रसूति, रुचि की आकुति, भृगु की ख्याति, मरीचि की संभूति, अंगिरा की स्मृति, पुलस्त्य की प्रीति, क्रतु की सन्नति, अत्रि की अनुसुईया, कश्यप की अदिति, वशिष्ठ की अरुन्धती, राम की सीता। यसरी शक्ति र शक्तिमान, मतलब शक्तिमान र पराशक्ति यसरी व्याख्या गरिएका छन्। अर्थात् यो चराचर सम्पूर्ण जगत शक्तिमान र पराशक्तिद्वारा नै व्यापक छ। यसरी नै संसारका सबै पुरुष शक्तिमान हुन् भने सबै स्त्रीहरू पराशक्ति हुन्। शङ्करः पुरुषा सर्वे स्त्रियः सर्वा महेश्वरी सर्वे स्त्री पुरुषाः तस्मात् तयोरेव विभूतयः। उनकै यी विभूतिहरू हुन्, उनकै स्वरूपहरू हुन्। त्यसै गरी शिव विषयी हुन् भने शिवा विषय हुन्।
शिव श्रोता हुन् भने शिवा श्राव्य हुन्, देख्ने योग्य शिवा हुन् भने द्रष्टा चाहिँ शिवजी हुन्, प्रिय पार्वती हुन् भने प्रीति नीलकण्ठ हुन्, क्षेत्रता पार्वती हुन् भने क्षेत्रज्ञ शिव हुन्, शिव दिन हुन् भने रात्रि पार्वती हुन्, आकाश शिव हुन् भने पृथ्वी शिवा हुन्, शिव समुद्र हुन् भने बेला पार्वती हुन् अर्थात् किनारा चाहिँ पार्वती हुन्, वृक्ष शिव हुन् भने लता पुष्प फल आदि चाहिँ पार्वती हुन्, शिव शब्द हुन् भने अर्थ चाहिँ पार्वती हुन्। यस्य यस्य पदार्थस्य यायाः शक्ति उदारितः सा सः विश्वेश्वरी देवी ससः सर्वो महेश्वर। जसका जुन शक्ति स्वरूपिणी हुन् ती विश्वेश्वरी हुन् भनेदेखि विश्वेश्वर चाहिँ त्यसका शक्ति स्वरूप। र यी जुन विभूतिहरू वर्णन गरिए यी सबै प्राकृत र अपरा हुन्। अप्राकृत या परा विभूति अलग्गै छन् जसलाई गुप्त भनिएको छ। रहस्यवेत्ताहरूले नै मात्र यी कुराहरूलाई गहिराईमा गएर जान्दछन्। जहाँ पुगेर इन्द्रियहरू सहित मन वाणी फर्किन्छ त्यही नै परमेश्वरको अप्राकृत परा विभूति भनेर यसरी व्याख्या गरिएको छ। त्यसैलाई नै परमधाम र परम गति पनि भनिएको छ। र यो कुरालाई सर्वत्र स्वीकारिएको पनि छ। यहाँ भनिएको छ यतो वाचो निवर्तन्ते मनसा चेन्द्रियै सह अप्राकृति पराचेसा विभूति पारमेश्वरी। जहाँ गएर मन वाणी चित्त सबै लौटेर आउँछ अर्थात् त्यहाँभन्दा अगाडि जान सक्दैन, त्यो क्षेत्र चाहिँ अप्राकृत या पराशक्ति भनेर भनिएको छ। र त्यही प्राप्तिका लागि नै हामीले यो कार्य साधना आराधना गर्ने हो। त्यो स्वरूप प्राप्त गर्नु भनेको चाहिँ प्रभुको धाम प्राप्त गर्नु हो। जुन जुन देवी देवताका हामी उपासना गर्छौँ त्यही त्यही देवी देवताका स्वरूपमा हामी प्रतिष्ठापित उहाँहरूको धाममा पुग्ने हो। त्यो स्वरूपमा पुग्नका लागि यी सबै आराधना उपासना गरिन्छ। मन वाणी चित्त जहाँसम्म पुग्दछ त्यो संसार सबै नाशवान छ। मन वाणी चित्त जहाँ गएर जहाँबाट अगाडि जान सक्दैन त्यो क्षेत्र मात्रै अविनाशी क्षेत्र हो। त्यसैले संसार भनेको चाहिँ मन वाणीको जहाँसम्म गति छ त्यहाँसम्मको क्षेत्रलाई संसार युनिभर्स भनेर व्याख्या गरिएको छ। युनिभर्सभन्दा माथि गइसकेपछि चाहिँ त्यो क्षेत्रलाई चाहिँ अविनाशी तत्त्व, अविनाशी क्षेत्र, अविनाशी धाम भनेर यसरी व्याख्या गरिएको छ। जुन ईश्वरका नै धामलाई अविनाशी धाम भनेर भनिएको छ। कहिल्यै नाश हुने, बाँकी सबै नाश मान्छ। प्रलय आउने साथै सबै चिज त्यही अविनाशी तत्त्वमै गएर समेटिन पुग्दछन्। जुन जुन स्वरूपबाट प्रकट भएका थिए तिनै तिनैमा गएर विलय हुन पुग्दछन्। जसरी सूर्यको किरण दिनभरि प्रकाश दिन्छ, राति भइसकेपछि सबै किरणहरू लुप्त हुन्छ। लुप्त भएका हुँदैनन्, तर सूर्यमै गएर ती सबै विलय हुन्छन् र अँध्यारो सुरु हुन्छ। त्यसै गरी नै प्रलयकालमा यी सबै तत्त्वहरू चाहिँ प्रभुमै गएर विलय हुन्छन् र प्रलयको स्वरूपमा केवल प्रभु मात्रै रहनुहुन्छ। त्यसैले सृष्टादौ सृष्टिमध्ये सृष्टान्ते भनेर प्रभुको स्वरूपलाई वर्णन गरिएको छ। आदिमा पनि उहाँ नै हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै हुनुहुन्छ, अन्तिममा पनि उहाँ नै हुनुहुन्छ। निषेध शेषो भनेर पनि त्यसैले व्याख्या गरिएको छ। जुन केही रहँदैन त्यति बेला पनि प्रभु रहनुहुन्छ। त्यसैले उहाँ अविनाशी नै हुनुहुन्छ, सबैको द्रष्टा हुनुहुन्छ। अब अगाडिका प्रसङ्गहरूमा शिवजीको यथार्थ स्वरूपको वर्णन गरिएको छ। पाँचौं अध्यायमा उपमन्युजी भगवान श्रीकृष्णलाई श्रवण गराइराख्नु भएको छ। विग्रहं देवदेवस्य विश्वमेत चराचरं तदेव न विजानन्ति पशव पाश गौरवात्। अर्थात् यो सम्पूर्ण चराचर जगत शिवजीको विग्रह हो। जीवात्मा पाशबन्धमा बाँधिएकोले थाहा पाइरहेको हुँदैन। शिवजी एक छन्, तर महर्षिहरू अनेक रूपले उनलाई उपासना गर्छन्।
अपर ब्रह्म रूप नै परब्रह्म स्वरूप हो। शिवजीको निर्विकल्प परम तत्त्वलाई नजान्दा तिनै एकलाई नै अनेक रूपमा वर्णन गर्छन्, जस्तो कोही महादेव, कोही अनादि निधन, कोही पञ्चमहाभूत, कोही इन्द्रिय, कोही अन्तकरण चतुष्टय, कोही अपरब्रह्म, कोही परब्रह्म, कोही ब्रह्म आदि नामले पुकार्दछन्। त्यसै गरी कोही तिनै शिवजीलाई विद्या अविद्या, कसैले चेतन अचेतन, कोही क्षर अक्षर, कोही समष्टि व्यष्टि, कोही व्यक्त अव्यक्त आदिद्वारा जान्ने कोसिस गर्दछन्। वस्तुतः यी सबै शिवजीकै स्वरूप हुन्। क्षरः सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते उभेते परमेशस्य रूपे तस्य वशं यत। सम्पूर्ण संसार चाहिँ यो क्षर अक्षरबाट नै व्याप्त भएको छ। त्यसै गरी शिवजीलाई सगुण, निर्गुण, घोर, साम्य, रागवान, वीतराग, सक्रिय, निष्क्रिय, ध्रुव, अध्रुव, दृश्य, अदृश्य, वाच्य, अवाच्य, शब्दात्मक, शब्दातीत, चिन्तामय, चिन्तारहित, ज्ञानात्मक, ज्ञानस्वरूप, ज्ञेय, अज्ञेय आदिका रूपमा पनि उपासना, चिन्तन, मनन आदि गरिन्छ। वस्तुतः यी सबै शिवजीकै स्वरूप हुन्। अदृश्य अपरे प्राहु दृश्य इत्यपरे विदुः वाच्य इत्यपरे प्राहु अवाच्य इति चापरे भनेर यसरी व्याख्या गरिएको छ। जीवात्मा संसारको वशमा परेर पाशबद्ध हुन्छ र चक्रनेमी झैँ सांसारिक दुःखहरूका साथ परिभ्रमण गर्न पुग्छ। यदि ईश्वरतिर फर्कियो भने पाशहरूबाट छुटकारा पाउँछ र मुक्त हुन पुग्छ। त्यसका लागि सर्वकारण, सर्वव्यापक, निरञ्जन, अनादि, अगोचर परमपति शिवजीको आराधना गर्नु श्रेयस्कर हुन्छ। यसो गर्नाले नै सबै बन्धनहरूबाट छुटिन्छ र ईश्वरको सायुज्यता प्राप्त हुन्छ। त्यसैले भनिएको छ, यावत पशुर्नैव पशन्त्यनीशं कविः पुराणं भुवनेश्यसितारं तावत् दुःखे वर्तते बद्धपाश संसारेऽस्मिन् चक्रनेमी क्रमेण। जबसम्म शिवजीको शरणापन्न हुँदैन तबसम्म मायाले बाँधिरहेको हुन्छ। जुन दिन शरणापन्न हुन्छ त्यस पछाडि यो पाश बन्धनबाट मुक्त हुन्छ र त्यसै र प्रभुको शरणापन्न मात्रै एकमात्र सहारा हो र एकमात्र लक्ष्य पनि त्यही हो। जीवनको अन्तिम लक्ष्य के हो? त्यसको प्रश्नको उत्तर प्रभुको शरणापन्न, प्रभुको चरण शरणको वास। दुनियाँको चरण शरणमा रहियो, दुनियाँको आश्रय लियो भने दुखी हुइन्छ। प्रभुको शरणापन्न हुने व्यक्ति मात्रै सानन्दमय जीवन व्यतीत गर्न पुग्छ। त्यसैले प्रभुको शरण मात्रै एकमात्र सहारा हो। अरूका शरणापन्न हुने त कहिले वियोग हुन्छ, कहिले संयोग हुन्छ, केही टुङ्गै हुँदैन। आज घर परिवारमा जति सदस्य छौँ, भोलि गएर घर परिवारका सदस्यहरूको कहाँको कहाँ पुगिरहेका हुन्छन्। कतिपयको बिछोड हुन्छ, कतिपय जोडिन्छन्। एउटा त हामी बाटा हिँड्ने पथिक जस्ता हौँ, को कहाँ आएर जोडिन्छ, कहाँ आएर बिछोड हुन्छ। त्यसैले संसारको सहारा लिने व्यक्तिहरू ती संयोग वियोग तिनै तिनैका परिवेशमा हामी रुमल्लिरहेका हुन्छौँ र त्यसरी हामी अज्ञानको घोर अन्धकारमा फसिरहेका हुन्छौँ। त्यसैले प्रभुको शरणापन्न मात्रै क्लियर हो, एकदम त्यो चाहिँ क्षेत्र भनेको चाहिँ एकदम क्लियर हो र त्यही क्षेत्रको सहारा नै हाम्रो यो जीवनको लक्ष्य पनि हुनुपर्दछ। त्यसरी अगाडि बढियो भनेदेखि साधना गर्न एकदम सहज, सरल र गरेको साधना पनि सार्थक हुन्छ। अब यस पछाडिका प्रसङ्गहरूमा शिवजीको शुद्ध, बुद्ध, मुक्त, सर्वमय, सर्वव्यापक, सर्वातीत आदिको यहाँ वर्णन गरिएको छ। छैठौँ अध्यायमा उपमन्यु भन्नुहुन्छ, हे यदुनन्दन, न शिवस्याणवो बन्ध कार्यो मायैव वः प्राकृतो वाथै बुद्ध वा अहंकारात्मक तथा। अर्थात् शिवजी मायातीत हुन्, मायाको लेश पनि शिवजीमा हुँदैन। उनी न त प्रकृति, माया, बुद्धि र अहंकारकै वशमा हुन्छन्। त्यसैगरी शिवजीलाई मन, चित्त, इन्द्रिय, तन्मात्रा, पञ्चमहाभूतहरूको नै बन्धन न उनलाई रहन्छ। उनी न त काल, कला, नियति, अविद्या, राग, द्वेषहरूका नै बन्धनमा रहन्छन्। शिवजीलाई कुशल अकुशल कर्म या यिनीहरूको परिणाम, सुख दुख या यिनीहरूको फल प्रति नै कुनै आग्रह या दुराग्रह नै रहन्छ। सबैमा द्रष्टा हुनुहुन्छ। शिवजीलाई न कुनै वासना, न कर्महरूको संस्कार, न त तिनी काल भूत वर्तमान भविष्यको भोग, न तिनीहरूको संस्कार नै यसलाई सम्बन्ध राख्छ। जुन हामी भोगिरहेका छौँ नि दैनिकी कार्यहरूमा, यी सबैबाट पर हुनुहुन्छ। न तस्य कारणं कर्ता न यादि अन्त तथान्तरं न कर्म करणं वापि न कार्य कार्य एव च। त्यस्तो किसिमको स्वरूपमा हुनुहुन्छ। शिवजीका न कोही बन्धु छन्, न कोही शत्रु छन्, न कसैका यिनलाई नियन्त्रण नै गर्छ, न कोही प्रेरक नै छ, न कोही पति, न गुरु, न रक्षक नै छन्। त्यसै गरी न यिनका बराबरी गर्ने नै कोही छन्, न कोही यिनी भन्दा माथि नै छन्, न यिनको जन्म नै हुन्छ, न मरण नै हुन्छ, न कुनै इच्छित, न कुनै अनिच्छित, न विधि, न निषेध, न मुक्ति, न बन्धन, यी सबैबाट पर हुनुहुन्छ। उनी त सम्पूर्ण चराचर ब्रह्माण्डका कल्याणमय स्वरूप हुन्। न विधि न निषेधश्च न मुक्तिर न च बन्धनम कल्याणम सकलम चास्ति परमात्मा शिवो यतः। त शिवजी त आफ्नै शक्तिद्वारा सबैमा सबैतिर अधिष्ठित हुनुहुन्छ। उनी कहिल्यै पनि विश्राम लिँदैनन्, पतन हुँदैनन्। आफ्नै भावमा स्थित हुनाले नै उनलाई स्थाणु भनिन्छ। स्थाणु भनेको आफ्नो भावमा स्थापित हुनु। यो स्थावर जङ्गम जगत शिवद्वारा नै अधिष्ठित छ। त्यसैले शिवजीलाई सर्वरूप, सर्वव्यापक, सर्वातीत भनेर पुकारिएको छ। परमात्मा शिवलाई प्रणव पनि भनिन्छ। यसैमा वाच्य वाचकको एकता पनि छ। प्रणवो वाचकस्तस्य शिवस्य परमात्मनः शिवरुद्रादि शब्दानां प्रणवो हि परः स्मृतः। यो प्रणवमा चार मात्रा छन्, अ, उ, म र नाद। यी क्रमशः ऋग, यजु, साम, अथर्ववेद हुन्। त्यसै पनि अदेखि ब्रह्मा, उदेखि विष्णु, मदेखि महेश र नाददेखि शिव, यसरी व्याख्या गरिएको छ। यसभन्दा अलग पर, अपर र सूक्ष्म बृहत यी कोही पनि छैनन्। शिवजी वृक्ष झैँ अचल छन् र सबैलाई पूर्णता प्रदान गरिरहन्छन्, गर्दै आएका छन्, गरिरहन्छन्, गरिरहनेछन्। यस्तो किसिमको सर्वव्यापकता, शुद्ध स्वरूप शिवजीको यहाँ व्याख्या गर्दै यो छैटौँ अध्याय पूर्ण गरियो। सातौँ अध्यायदेखिको कथा चाहिँ हामी भोलिको कथामा चिन्तन मनन गर्नेछौँ। आजको कथालाई यहीँ पर म विराम दिँदैछु। जम्मा यसमा 41वटा अध्याय छन् र शिवपुराणको यो अन्तिम वायवीय संहिताको पनि उत्तर भागका कथा प्रसङ्गहरूमा हामी छौँ। र यस्तो अत्यन्त अद्वितीय, अद्भुत र वेदान्त दर्शनले भरिएका यी प्रसङ्गहरूका चिन्तन मननले हामी पनि वेदान्ती बन्न सकौँ, हामी पनि अद्वैत स्वरूपमा स्थापित हुन सकौँ, शिव सायुज्यताको साक्षात्कार गर्दै हाम्रो जीवनलाई कल्याण गर्न सकौँ। यही राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा निवेदन गर्दै यहाँहरूका जीवन सुखद रहून्, पूर्वजहरूले दिव्य गति प्राप्त गरून्, आउने पिँढीहरू एकदम सुयोग्य बनेर आफ्ना जीवन चक्रलाई अगाडि बढाउन सकुन्। यिनै शुभेच्छा शुभकामना सहित आजको प्रसङ्गलाई यहीँ म पूर्ण गर्दैछु। भगवान शिवजी, भगवान राष्ट्रदेव पशुपतिनाथ हामी सबैको रक्षा र कल्याण गरून्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।